नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। तनहुँ स्थित दमौलीको भोपाल हार्डवेयरमा भीषण आग लागि। आग लागेका कारण आसपासका बासिन्दा त्रसित, क्षतिको विवरण भने आउन बाँकी। नेपाली कांग्रेस बाराको 14औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द। रौतहटमा पनि मतदान प्रक्रिया स्थगित। असहायलाई सहारा दिने कैलालीको दृष्टि फाउन्डेसनलाई प्राइम टिभीको सहयोग। नगद सहित भवन निर्माणमा पहल गर्ने अध्यक्ष ऋषि धमलाको प्रतिबद्धता। र सशस्त्र जनयुद्धमा ज्यान गुमाएका शहीदको सपना पूरा गर्न सरकारले चासो नदिएको शहीद परिवारको गुनासो। परिवारमा स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग। आजको प्रदेश समाचार सुरु गरौं। तनहुँ स्थित दमौलीको भोपाल हार्डवेयरमा भीषण आगलागी भएको सम्बन्धी समाचारबाट। तनहुँ स्थित दमौलीको भोपाल हार्डवेयरमा भीषण आगलागी भएको छ। विद्युत लाइन सर्ट भएर आगो लागेको अनुमान गरिएको छ। हार्डवेयर गोदाममा प्लाइवुड, प्लास्टिकका सामान र रङ भएकाले सल्केको आगो छिटो फैलिएको थियो। आगो नियन्त्रणका लागि सुरक्षाकर्मी सहित स्थानीयवासीले प्रयास गरेका थिए। आगलागीबाट ठूलो क्षति भए पनि विवरण भने संकलन भएको छैन। हार्डवेयरमा आगो लाग्दा आसपासका क्षेत्रमा त्रास मच्चिएको थियो। केही स्थानीयवासी आगोको त्रासपछि भागेका थिए। आगो निभाउन ब्यास नगरपालिकामा रहेको एउटा दमकलले प्रयास गरेको थियो, तर दमकलले आगो निभाउन नसकेपछि काठमाडौँबाट हेलिकप्टर पठाएर आगोमा पानी हालेर निभाउने प्रयास भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीको पहलमा दमौलीमा आगो नियन्त्रणका लागि हेलिकप्टर लगिएको थियो। भण्डारी र श्रम मन्त्री किसान श्रेष्ठको पहलमा गृह मन्त्रालयले हेलिकप्टरको व्यवस्था गरेको हो। पोखराबाट पनि एउटा दमकल मगाइएको थियो। दुई दमकल र एउटा हेलिकप्टरबाट पानी हालेर आगो निभाउने प्रयत्न भएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि आगो निभाउन सहयोग गरेका थिए। अब मध्य प्रदेशको बारामा कांग्रेसको 14औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द गरिएको सम्बन्धी समाचार रहेको छ। नेपाली कांग्रेस बाराको 14औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द गरिएको छ। शनिबार भएको मतदानमा धाँधली र अनियमितता भएपछि निर्वाचन नै रद्द गरिएको हो। कैलालीमा भएको मतदानमा धाँधली र अनियमितता भएको भन्दै अर्को सूचना नआएसम्मका लागि निर्वाचनको सबै प्रक्रिया रद्द भएको निर्वाचन अधिकृत राजकुमार उप्रेतीले जानकारी दिए। आइतबार सबै पक्षसित छलफल गरी अर्को निर्वाचनको मिति तोकिने उप्रेतीले बताएका छन्। मतदान भइरहेका बेला मतपत्र कब्जा गरेपछि निर्वाचन प्रक्रिया रद्द गर्नु परेको उप्रेतीको भनाइ छ।
यो खाले आशंकित त्रुटि, यो अनियमितता, यो कमजोरी, यो किसिमको अमर्यादित तरिकाले भइरहेको चुनावी व्यवस्थापनका कुराका सन्दर्भमा चुनावको समग्र प्रक्रियालाई नै हामीले रद्द गरी अर्को नयाँ प्रक्रियामा चाहिँ मतदानको प्रक्रियामा जाने गरी यो चुनाव चाहिँ हामीले रद्द गरेका छौँ।
निर्वाचन प्रक्रिया रद्द भएपछि क्षेत्रीय प्रतिनिधिहरूले हालेको मतपत्र आगो लगाएर नष्ट गरिएको छ। नेपाली कांग्रेस बाराको सभापतिका लागि संस्थापन पक्षबाट राजेश राय यादव र शम्भु बहादुर बुढाथोकी तथा संस्थापन इतर पक्षबाट रामानन्द यादवले उम्मेदवारी दिएका छन्। सभापति उम्मेद्वार राय यादव कलैया उपमहानगरपालिकाका मेयर पनि हुन्। कांग्रेस बाराको 14औं अधिवेशनमा सभापति सहित विभिन्न पदमा 227 जनाले उम्मेदवारी दिएका छन्। जिल्लामा 2481 जना मतदाता रहेका छन्। शनिबार करिब 1500 मत खसेको थियो, तर धाँधली र अनियमितता भएको भन्दै निर्वाचन रद्द गरी सबै मतपत्र जलाइएको छ। उता कांग्रेस रौतहटको अधिवेशन अन्तर्गत शनिबार हुने भनिएको मतदान प्रक्रिया पनि स्थगित भएको छ। सदरमुकाम गौरको जुद्ध माविमा हुने मतदानका लागि क्षेत्रीय प्रतिनिधिहरू मतदान स्थलमा पुगे पनि निर्वाचन समितिले मतदान स्थगित भएको जानकारी दिएको थियो। जिल्ला अधिवेशन अन्तर्गत फागुन 23 गते सोमबार मतदान हुने जिल्ला सभापतिका उम्मेद्वार दया नारायण यादवले जानकारी गराएका छन्। अब लागौं सुदूरपश्चिमको कैलाली स्थित दृष्टि फाउन्डेसनलाई प्राइम टेलिभिजनले सहयोग गरेको सम्बन्धी समाचारतर्फ। समाजमा यस्ता पनि पात्र छन् जो आफ्नो लागि भन्दा पनि अरूको घाउमा मलम लगाउनु नै जीवन ठान्दछन्। त्यस्ता पात्रमध्ये एक हुन् कैलाली धनगढी स्थित दृष्टि फाउन्डेसनकी अध्यक्ष कल्पना भट्ट। उनी र उनको समूहले आफ्नो घाँस काटेर भए पनि असहाय तथा सहाराविहीनहरूलाई, बालबालिका तथा महिलाहरूलाई जीवन दिएको छ। एक रिपोर्ट। यो हो कैलाली धनगढी स्थित दृष्टि फाउन्डेसन। असहाय र सहाराविहीनलाई छहारी दिने उद्देश्यले कल्पना भट्ट एवं उनको समूहले सञ्चालन गरेको फाउन्डेसन हो यो। अहिले यहाँ 45 जना असहाय तथा सहाराविहीन महिला र 13 जना बालबालिकाले नयाँ जीवन पाएका छन्। जीवनमा यस्ता बेसहाराहरूको सहारा दिँदाको जीवन भोगाई व्यक्त गर्दा कल्पना यसरी भक्कानिन्।
हामी अरू सङ्घ संस्था जस्तो सभ्य र भव्य रूपले सम्मान गर्न नसकौँला, किनकि हाम्रो अब संस्थाकै यस्तो हालत छ। तर पनि म एकदम हृदयदेखि सरलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र बाँकी दिनहरूमा पनि म सहयोगको आशा राख्छु। यदि अन्तर्वार्ता दिएर हुन्छ कि सरलाई भेटेर हुन्छ कि कुनै स्टोरी बनाएर हुन्छ कि सरबाट मैले त्यो चाहिँ, किनकि उहाँले यस्तै हामी जस्तो आवाजविहीनलाई स्थान दिएर स्थानसम्म पुर्याउनु भएको छ। त्यसैले मलाई लाग्छ कि हामीले पनि त्यो स्थान पाउनेछौँ।
राजनीतिशास्त्र र समाजशास्त्रमा स्नातकोत्तर गरेकी उनी मानसिक रोगीको सेवामा समर्पित भई जीवनभर बिहे नगर्ने संकल्प लिएर समाजसेवामा अहोरात्र खटिएकी छिन्।
योग्यताको हिसाबले भन्नुपर्दा मैले समाजशास्त्र र राजनीतिशास्त्रमा 14 वर्ष काठमाडौँ बसेर पढाइ सकाएर अहिले म एमफिल गरिरहेको छु र यहाँ बस्ने बहिनीहरू पनि सबैजना मास्टर्स गरिराख्नु भएको छ, कोही मास्टर्स सिद्ध्याउनु भएको छ भने हाम्रो यो चलाउने स्रोत भनेको नगरपालिकाले यसको भाडा तिरिदिइराख्नुहुन्छ र अरू बाँकी हामी पुरै मुठीदानबाट हामी आफै समुदायमा माग्न जान्छौँ, जसले जे दिनुहुन्छ त्यही लिएर आएर अहिले हामीसँग भएको 45जना आमाहरू हुनुहुन्छ अनि त्यही आमाहरूबाट जन्मेको 13जना हाम्रो यो सानो साना नानी बाबुहरू हुनुहुन्छ र बाँकी हामी 7जना लगभग 70जना हामी यो छानाभित्र अटाएका छौँ।
उनको आश्रयस्थलमा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष तथा पत्रकार ऋषि धमला पुग्दा उनी कम्ती खुसी भएनन्। पत्रकार धमलाले पनि भट्ट र उनको समूहको कामको मुक्त कण्ठले प्रशंसा गरे। उनले आफूले नगद 50,000 संस्थालाई उपलब्ध गराउने र भवन निर्माणमा आर्थिक संकलनका लागि सहयोग जुटाइदिने प्रतिबद्धता जनाए।
दृष्टि फाउन्डेसनमा आउँदाखेरि म भावविभोर भएँ। मलाई लाग्यो आज एउटा ठुलो पवित्र ठाउँमा आएँ म, पवित्र ठाउँमा। यो मेरो लागि प्रेरणादायी हो, मेरो लागि शिक्षा हो, मेरो लागि मार्गनिर्देशन हो, मेरो लागि समाजसेवा के हो भन्ने कुरा आज मैले शिक्षा लिएँ। तपाईँको जुन कल्पना छ एउटा भवन बनाउने, दृष्टि फाउन्डेसन एउटा घर बनाउने, त्यो कल्पना चाहिँ साकार हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँलाई जस्तो सुकै परिस्थितिमा साथ दिनेछु। सुरजजीले अहिले तपाईँलाई 10,000 दिनुभएको छ, त्यो हाम्रो सानो सहयोग हो। हामी तपाईँलाई एउटा भवन, राम्रो सुन्दर भवन यी आमा बुवा दाजुभाइ दिदीबहिनी र बालबालिकालाई राख्नको लागि बनाउनेछौँ।
पत्रकार धमलाको प्रतिबद्धताले आफूलाई बेसहारा महिलाको पक्षमा काम गर्न थप हौसला मिलेको भट्टले बताइन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै पत्रकार धमलाले सहाराविहीन महिलालाई बस्ने घर बनाएर फाउन्डेसनलाई हस्तान्तरण गर्ने बताएको जानकारी दिइन्। यस्तै पत्रकार धमलाले 50,000 नगद रकम समेत दिएको उनले बताइन्। धनगढीमा भट्टको पहलमा 2073 सालमा दृष्टि फाउन्डेसन सञ्चालनमा आएको थियो। लामो समयदेखि मानव सेवामा सक्रिय कल्पना असहाय र बेसहारा महिलाको सहारा बनेकी भट्टको जीवनमा एकमात्र उद्देश्य छ यसरी नै असहायहरूप्रति समर्पित हुँदै जीवन बिताउने। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सरकारले शहीद परिवारलाई बेवास्ता गरेको रुकुमका शहीद परिवारका आफन्तले गुनासो गरेको सम्बन्धी समाचारतर्फ। सरकारले शहीद परिवारलाई बेवास्ता गरेको रुकुमका शहीद परिवारका आफन्तले गुनासो गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा रुकुममा ज्यान गुमाएका शहीदका परिवारलाई मुसिकोट नगरपालिकाले हरेक वर्ष सम्मान गर्दै आएको छ। सम्मान कार्यक्रममा सहभागी शहीद परिवारका आफन्तले अझै पनि शहीदले मुक्ति नपाएको र शहीदका सपना साकार गर्न सरकारले चासो नदिएको गुनासो गरेका छन्। एक रिपोर्ट।
तत्कालीन सशस्त्र द्वन्द्वको समयमा ज्यान गुमाएका शहीद परिवारका आफन्तलाई रुकुमको मुसिकोट नगरपालिकाले हरेक वर्ष सम्मान गर्दै आएको छ। सम्मान कार्यक्रममा सहभागी शहीदका परिवारलाई विभिन्न सामग्री हस्तान्तरण गरी सम्मान गरे तापनि सरकारले शहीदको सपना पूरा गर्नमा चासो नदिएको गुनासो गरेका छन्। आफन्तहरूले देशको लागि बलिदान दिए तापनि सरकारले शहीदको सपनालाई बेवास्ता गरी सामान्य औपचारिक कार्यक्रममा मात्र सीमित गर्न थालेको गुनासो उनीहरूको छ। सरकारले गर्ने सम्मान भन्दा पनि शहीद परिवारलाई स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग उनीहरूको छ।
अझै पनि तपाईँ हाम्रा जो चाहेका थियौँ त्यो भएकै छैन भने हामीहरूलाई हरमेशा रोजगार हुनु पर्यो, हाम्रो शहीद परिवारहरूलाई निःशुल्क शिक्षा हुनु पर्यो र हाम्रा शहीद परिवारहरू बेरोजगारी तर्फिरहेका छन्। यो अलिकति चाहिँ यसको रोजगारको व्यवस्था हुनु पर्यो।
यता स्थानीय सरकारले भने द्वन्द्वको समयमा ज्यान गुमाएका शहीदको सपना पूरा गर्न कुनै कन्जुसाइ नगर्ने बताएको छ। सरकारबाट दिइने सेवा र गरिने काममा केही कारणवश कमी कमजोरी भएको भए सच्याएर अगाडि बढ्ने प्रतिबद्धता मुसिकोट नगरपालिकाले जनाएको छ।
गर्दै जाने क्रममा केही कमी कमजोरीहरू हुन सक्छ। कुनै ठाउँमा केही योजनाका कुराहरूमा तपाईँहरूले खबर नगर्नु, तपाईँहरूलाई त्यो सहभागी नबनाउनु, केही भएका कमी कमजोरी हामी आफै पनि स्वीकार गर्छौँ। उहाँहरूले गरेको कमी कमजोरी हामी स्वीकार गर्दै फेरि पनि पुनः सुधार्ने तपाईँहरूलाई प्रतिबद्धताका साथ हामी अगाडि बढौँ।
यो वर्ष मुसिकोट नगरपालिकाभित्रका 14वटै वडाका 101 जना शहीद परिवारका आफन्तलाई सम्मान गरिएको छ। खादा, थाली र जनही 500 रुपैयाँ गाडी भाडा गरी 3 लाख बढी रकम खर्च गरी शहीद परिवारका आफन्तलाई सम्मान गरेको मुसिकोट नगरपालिकाले जनाएको छ। यस्तै जिल्लाका अन्य पालिकामा पनि विभिन्न कार्यक्रमको आयोजना गरी शहीद परिवारका आफन्तलाई सम्मान गरिँदै आएको स्थानीयहरूले बताएका छन्। प्राइम टाइम्स एचडीका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अब लागौं मेची महाकाली उल्टो पैदल यात्रामा निस्किएका ऋषि परियार 1 महिना 7 दिनमा पश्चिम नवलपरासी पुगेको सम्बन्धी समाचारतर्फ। मेची महाकाली उल्टो पैदल यात्रामा निस्किएका ऋषि परियार 1 महिना 7 दिनमा पश्चिम नवलपरासीको सुनबल पुगेका छन्। पूर्व मेचीदेखि महाकालीसम्म उल्टो हिँडेर नेपाललाई विश्वसामु चिनाउने उद्देश्यले परियारले उल्टो पैदल यात्रा गरेका थिए। दाङ घर भएका परियारले आफ्नो यात्रामा सुरुदेखि नै सुरक्षा निकाय र स्थानीयको साथ र सहयोग लिएको बताएका छन्।
मैले यही गत माघ 15 गतिदेखि सुरु गरेको हो।
हजुर।
आजसम्म 1 महिना 7 दिन भयो। 1 महिना 7 दिनमा म नवलपरासी पश्चिममा छु। अबको यात्रा, बाँकी यात्रा भनेको लगभग लगभग 20-22 दिनसम्म रहन्छ। 20-22 दिनपछि म चाहिँ महाकालीको पुलमा पुग्छु।
परियारले माघ 15 गतेदेखि मेचीबाट उल्टो पैदल यात्रा सुरु गरेका थिए। उल्टो पैदल यात्री परियारले यसअघि पनि जम्पिङ जक्समा विश्व कृतिमान कायम गरिसकेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं पर्सामा लाग्ने प्रसिद्ध जिरा भवानी मेलामा घरेलु हात हतियार तथा औजारको बढी कारोबार भएको सम्बन्धी समाचारतर्फ। पर्साको जिरा भवानी गाउँपालिकामा लाग्ने प्रसिद्ध जिरा भवानी मेलामा घरेलु हात हतियार तथा औजारको बढी कारोबार भएको छ। ऐतिहासिक जिरा भवानी मेला यस वर्ष टेन्डर आह्वान गरी ठेक्का मार्फत सञ्चालन भएको हो। जिरा भवानी गाउँपालिकाले अनलाइन मार्फत टेन्डर आह्वान गरी मेला सञ्चालनको जिम्मा दिएको हो। स्थानीय नागेन्द्र शाहले 9,25,000मा मेला सञ्चालनको जिम्मा पाएको गाउँपालिकाले जनाएको छ।
हामी पहिला 1 लाख पनि गरेका थियौँ,
9.25 हो कि होइन?
9.25 हो, तर बडाबडमा गएको हो। पालिकाले टेन्डर लगाएपछि अब गोप्य टेन्डर हालेको छ, पालिकाले त 9,25,000 दिनुहोस् भने त छैन नि, बडाबडीमा गएपछि त जे पनि हुन सक्छ नि त।
महाशिवरात्रिको अवसरमा मेला 10 दिनसम्म लाग्ने गर्दछ। थारू समुदायको बाहुल्यता रहेको गाउँपालिकामा लाग्ने मेलामा घरेलु हात हतियार तथा कृषि औजारको बढी कारोबार हुने गरेको छ। मेलामा भारतको बिहार र नेपालका कालीगढहरूद्वारा निर्माण गरिएका खुर्पी, हँसिया, खुकुरी, दावा जस्ता कृषि तथा घरेलु औजारहरूको बिक्री वितरण हुने गर्छ।
3000 4000 आमदनी हो जाता। 2000 3000 2000 3000 हो जाता। कथी कथी बनावे नहीं अपने? हसुआ खुरपी गड़ासी है। लोहा का सामान, हाथ हथियार मैंने बनावनी अपने। भारत से अपने आइल बनी। आमदनी ठीक बा, बिक्री होता मेला में।
परम्परादेखि लाग्दै आएको जिरा भवानी मेला पर्सा जिल्लाको ऐतिहासिक मेलाको रूपमा प्रसिद्ध छ। बाबा बटेश्वरनाथ र जिरा भवानी माईको मन्दिर दर्शनका लागि भारत तथा छिमेकी जिल्लाका भक्तजनहरूको पनि बाक्लो उपस्थिति हुने गरेको छ। प्रदेश समाचारको अन्त्यमा जडीबुटी व्यवसायी संघको 23औं साधारण सभा बाँकेको नेपालगञ्जमा सुरु भएको सम्बन्धी समाचार रहेको छ। नेपाल जडीबुटीलाई विश्वमा चिनाऊ, राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनाऊ भन्ने मूल नाराका साथ बाँकेको नेपालगञ्जमा जडीबुटी व्यवसायी संघको 23औं साधारण सभा सुरु भएको छ। साधारण सभाको लुम्बिनी प्रदेशका सहरी विकास मन्त्री दिल्ली बहादुर चौधरीले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा मन्त्री चौधरीले देशमा भएको जडीबुटीको उचित प्रयोग गर्न सके देशको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने बताएका छन्। मन्त्री चौधरीले प्रदेश सरकारले जडीबुटीका बारेमा योजना बनाई आगामी बजेटमा प्राथमिकताका साथ राख्ने बताएका छन्।
सकिन्छ भन्नेमा मलाई के अरे विश्वास छ। त्यो विश्वासलाई तपाईहरुसँग सँगसँगै हिँड्न चाहन्छौँ। त्यो सँगसँगै हिँड्नको वातावरण बनाउने जिम्मा पनि तपाईहरूको हो र यो सरकारले आगामी बजेटमा जडीबुटीलाई प्राथमिकताका साथ अगाडि बढाउने कुराहरू राख्दै।
कार्यक्रममा सहभागी जडीबुटी व्यवसायीले किसानले व्यावसायिक रूपमा सुरु गरेको जडीबुटी खेतीलाई प्रहरी प्रशासन तथा वन कार्यालयले विभिन्न बहानामा पक्राउ गर्ने गरेको गुनासो गरेका थिए। संघको नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गर्ने प्रयास भएको व्यवसायीले बताएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। तनहुँ स्थित दमौलीको भोपाल हार्डवेयरमा भीषण आग लागि। आग लागेका कारण आसपासका बासिन्दा त्रसित, क्षतिको विवरण भने आउन बाँकी। नेपाली कांग्रेस बाराको 14औं जिल्ला अधिवेशन अन्तर्गत भएको निर्वाचन रद्द। रौतहटमा पनि मतदान प्रक्रिया स्थगित। असहायलाई सहारा दिने कैलालीको दृष्टि फाउन्डेसनलाई प्राइम टिभीको सहयोग। नगदसहित भवन निर्माणमा पहल गर्ने अध्यक्ष ऋषि धमलाको प्रतिबद्धता। र सशस्त्र जनयुद्धमा ज्यान गुमाएका शहीदको सपना पूरा गर्न सरकारले चासो नदिएको शहीद परिवारको गुनासो। परिवारमा स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।